हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै।
म मात्रै
ओ यहाँ पनि सिस्नो लेखेको रहेछ नि त, सन्चै छु भने न्यु डे न्यू ब्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ हामी दुईजना साथी साथी गाइज, मेरो प्यारी मायाले चाहिँ सिस्नो किनिसके, उसको फेभरेट हो नि त।
सिस्नो देखाइदिउँ।
अनि दुई पोका सिस्नो यहाँ देखाइदिनु तर अलिक छिपेको छिपेको है।
राम्रै छ हौ।
अनि यस्तो चिप्लो चिप्लो पहाडको सिस्नो अनि चिसो चिसो मौसममा हामी चाहिँ कहाँ आयौँ भनेर हजुरहरूलाई लाग्छ भने चाहिँ हामी आएको छौँ। कहाँ आएको छौँ कन्या?
रमिते डाँडा होला कि के हो?
रमिते डाँडा हो, रमिते डाँडा नै हो। अनि फर्स्ट टाइम आउँदा चाहिँ
म चाहिँ खालि बिर्सिँदो रहेछु क्या यो ठाउँको नाम।
म पनि त नि कस्तो कन्फ्युज हुन्छु, अनि उतै लानुपर्छ। अनि फर्स्ट टाइम आउँदा चाहिँ कति धेरै पानी परेको परेको थियो क्या यतातिर, अनि लाइन पनि गइरहेको थियो, त्यति धेरै रमाइलो भएको थिएन। सोचे जति रमाइलो त रमाइलो भएको थियो, तर सोचे जति भएको थिएन। तर यो पालि चाहिँ एकदमै धेरै रमाइलो गर्ने भनेर हामी दुईजना मात्रै आएको छौँ साथीहरू। अनि साथमा यी जहाँ गए पनि घरको लागि तरकारी सिस्नो चाहिँ लिइसक्यौँ। अनि यो होटलमा चाहिँ मेरो साथीले खानाको अर्डर दिएको रहेछ अघि बिहानै, अर्को साथी पनि आउने भनेर दिएको रहेछ, तर ऊ आएन नि त। अनि त्यस पछाडि अब हामी दुईजना चाहिँ खाना खान लागिरहेको छौँ। यहाँ कति राम्रो ठाउँ हौ,
होला नि हाम्रो।
भरे हेरौँ न घरै पुगेर
भएन भने अझै पो लान्छु म एकछिनमा भरे।
हो र। किन धेरै त मिठो पनि हुँदैन हौ।
होइन, दुई तिन छ।
यताको घरहरू चाहिँ कस्तो राम्रो राम्रो डिजाइन। अनि यता यो बार पनि कलर लगाएको हो कि कलरफुल छ त सोनिया है। यस्तो मात्रै देखेको थिएँ त मैले त यो। आमा कस्तो दामी दामी कलर हो।
अनुहार त कस्तो भएको
अनुहार नहेरौँ न हौ, यस्तो राम्रो ठाउँमा आएपछि त ठाउँ हेरौँ यार। उयो चाहिँ टेन्ट टाउन होइन है, ऊ त्यहाँ जानुपर्छ अहिले हो, त्यही त हो त।
त्यो हो टेन्ट।
ऊ यहाँबाट त कति सानो पो देख्दो रहेछ हौ। अनि यो चाहिँ हामी बाटोमा आउँदाखेरिको भिडियो हो क्या। बाटोमा आउँदाखेरि चाहिँ आफ्नो तालमा होइन, म अब स्कुटी कुदाइरहेको थिएँ नि त, अनि त्यो आफ्नो तालमा बोल्दै हिँडिरहेको थियौँ। अनि साथीले चाहिँ अलिअलि भिडियो गरेको रहेछ। अनि मैले तेर्सो पारेर गर न भरे म लगाउँछु भन्दै उसलाई चाहिँ एकदमै दुःख दिइरहेको थिएँ। अनि उसले थोरै थोरै गरिदिएको रहेछ बाटोको भिडियो। अनि बाटो एकदमै दामी छ क्या साथीहरू, ठाउँ अनुसारको बाटो पनि दामी नै छ। हेर्नु न साथीहरू, स्वर्ग जस्तो छैन त यो ठाउँ, यति राम्रो छ, यति राम्रो, यति शान्त सफा। उस्तै ठाउँ ठाउँमा बाटोहरू चाहिँ अफरोड भएर एकदमै अप्ठ्यारो भएको थियो हामीलाई। साथीले चाहिँ भिडियो होइन सबै ठाडो बनाएर गरेर टिकटक अनि रिल्सको लागि के भन्छ टिकटक र रिल्सको लागि बनाउने भएर सबै ठाडो बनाएछ क्या भिडियो। अनि त्यही भएर यो अलिकति कता कता भइरहेछ है, तलमाथि भइरहेछ। र पनि यो राम्रो छ नि त भिडियोहरू, अनि त्यही भएर म चाहिँ यहाँ एड गरिरहेको छु। कस्तो राम्रो बाटो क्या, म त भर्खरै हिजो गएर आएको, फेरि जान मन लागिसक्यो। यति राम्रो, यति राम्रो, my God. अब यहाँको बाटोमा चाहिँ थोरै त्यो अफरोड बाटोमा चाहिँ थोरै सुधार आयो भने चाहिँ झन् राम्रो हुन्छ क्या, यस्तो दामी छ नि। त्यसको लागि चाहिँ चाँडोभन्दा चाँडो यहाँको अब नेताहरूले छिटो छिटो बनाउनु पर्ने हुन्छ यो बाटो, अझै धेरै पर्यटकहरूलाई आकर्षक गर्नको लागि भन्दै अब चाहिँ फेरि पनि ब्याक टु ब्याक त्यही भिडियोमा गएँ है त म। भिडियो त घाम लाग्दै राम्रो आउँछ हौ, तर कस्तो राम्रो देखेको।
भोक लागेको रहेछ नि।
हामी चाहिँ दुईजना यहाँनिर टक्राक टुक्रुक बसिरहेको छौँ। भर्खरै स्कुटीबाट आएको नि, यहाँ बेहाल छ कपाल सपाल पोको पारेर होइन।
अघि घरमा
यहाँनिर आएपछि चाहिँ कस्तो घरबाट आएर बनाएकै छुइनँ हौ, के पो भन्न आँटेको थिएँ।
होइन हौ,
यहाँनिर आएपछि चाहिँ सास आयो, आनन्द आयो।
कस्तो शीतल के।
यो चाहिँ हाम्रो दुईजनाको स्कुटी हो, अनि उहाँहरू चाहिँ अटोमा आएर फोटो खिच्दै हुन्छ। कति आनन्द आएको, खुट्टा हल्लाउँदै बस्छु म। रु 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 रु।
ला कहाँ गयो तिमी?
अँ त्यही छु त, कहाँ गयो तिमी?
ए
म त यहीँ छु। आनन्द आइरहेछ। कहाँ जानु र?
यस्तो छ,
यस्तो छ, यस्तो छ गति, यी यस्तो छ यसको बेहोरा।
देखिरहेछ।
खुट्टा मात्रै देखिरहेछ, मान्छे देख्दैन। अलि माथि, अझै माथि। गुड भयो भयो। तलको त अहिले धुम्म भइरहेछ नि त, खासै राम्रो आउँदैन क्या। फर्स्टचोटि आउँदा चाहिँ हामी यहाँ यो ठाउँ चाहिँ आएको थिएन म, त्यो टेन्ट टाउन त्यो पारिपट्टि रहेछ। ठ्याक्कै त्यहाँ चाहिँ आएको थियौँ, पानी परेको परे, मोबाइल चार्ज पनि थिएन, दिमाग खराब भयो। अहिले चाहिँ ठिक्कको मौसम छ। खाना कुरेर बसेको अवस्था, कस्तो टुल्ल परेको अनुहार देखेको। हाम्रो चाहिँ तातो तातो खाना आइसकेको छ। अब हामी दुईजना खाँदैछौँ।
मासु आएको छैन ल झिँगा
मासु आएकै छैन भन्दैछ, मासु आएकै थिएन भन्दैछ। एक भाँडा यता मासु त नि कति धेरै हो। आफूलाई चाहिँ देखाउँछ,
म किन देखाउनु,
देखाउनु पऱ्यो नि त, एक्लै खाएको भन्छ।
म पनि छु यहाँ।
क्यामेराम्यान होइन, भयो भयो। खाना चाहिँ एकदमै दामी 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 रहेछ। अबदेखि रमिती आउँदा चाहिँ जहिले हामी दुईजना चाहिँ यहीँ खाना खाने भयो नि गाइजहरू। तपाईँहरू पनि आउँदा चाहिँ मिठो खाना मनपर्छ भने चाहिँ यही होटलमा आउँदा हुन्छ। होटलको नाम चाहिँ के छ हौ? सिस्नो कि खोइ के थियो, बाहिर छ बोर्ड भने एकछिनमा देखाइन्छ है त। तर हल्का घाम लागिरहेको छ।
ल
खाना खाने बित्तिकै टेन्ट टाउन हेर्ने भनेर जान आँटेको। अस्ति पानी पर्दा खासै उयो थिएन नि त। अनि हामी खाना खानेदेखि यता चाहिँ फेरि अलिकति यस्तो अफरोड छ क्या यहाँनिर। साथी हेर्नु न यस्तो यस्तो डाँडाहरू, भिडियोमा त खासै धेरै डाँडै देखेको छैन त हौ। टेन्ट टाउन आइसक्यौँ अनि हाम्रो स्कुटी चाहिँ त्यहीँ पार्क गरेर आएछ त्यहाँनिर। बाटो चाहिँ यस्तो खतम रहेछ हौ यहाँ, ममा डरै लाग्यो मलाई। त्यो अघि हामी आएको बाटो नै हौ पागल, अनि त्यही त हो त नि।
अनि त्यही हो होइन?
हो हौ, हाम्रो गाउँ त यता लुकेको छ नि। अनि टेन्ट टाउन चाहिँ यही मान्छे नै मान्छेको भिड, एक एकवटा बोकेर बसिएको छ फेरि।
ए अँ ल्याउ त एकचोटि भएन। 1 2 3 गर्छु है म अब।
टेन्ट टाउन पनि आउनु पऱ्यो नि त। ल खोइ हौ लेखेकै देखेको छैन, टकटक यस्तै टकटक गर्दा हुन्छ त यसरी
1 2 3 1 2 3
माथि। यति भइगयो 1 2 3 पनि चेस चाहिँ गरिहाल्नु न, खानु मन लागिसक्यो।
एकछिन
यसले हाँस उठाएर खाने रहेछ।
के भयो
घडी देखेन अरे उसको, छिटो घडी देखा। आयो यति राम्रो राम्रो बिला हो यो भनेको कमेडी रमाइलो हो नि, के को बिला अचम्म गर्छ हौ।
बिला नगर है।
लु गीत बजाएको बजाएको गर्छ क्या यहाँ चाहिँ फेरि। अनि
ए
एकचोटि मात्रै देखिरहेको छ। ए टक यति गर्दा हुन्छ के, गीत बजाएको बजाएको गर्छ यहाँ, छिटो न खाइदिएको।
मान्छे आउँछ
अब चाहिँ अलिक जाँगर चलाएर यो खाने बित्तिकै चाहिँ यस्तो निन्द्रा लाग्ने बानी छ कि, अलिक जाँगर चलाएर अब चाहिँ उठेर हिँड्ने कि। यहाँ टिकटक बनाउनु पऱ्यो नि त, फोटो खिच्नु पऱ्यो।
यहाँ फोटो खिचिदेऊ अगाडि मेरो
यति राम्रो ठाउँमा आइसकेपछि त।
एकछिन। यो
गाइस हेर्नु न त्यहीँनिर कस्तो राम्रो तुवालो लागिरहेछ होइन, अनि यता चाहिँ घाम लागिरहेछ फेरि। फोटो खिचेकै छैन, अलिअलि भिडियो मात्र गर्दैछु। हिँड्किन भन्छ मेरो साथीले मलाई। गाइस फोटो खिच्यो भन्दैछु म चाहिँ। टन्न अगाडि आएपछि त नि यो टेन्ट टाउन पनि खासै रमाइलो चाहिँ लाग्दैन रहेछ है। अघि भर्खर दुई थाल खाएर आएको छ नि त, त्यही भएर झ्याउ लाग्यो। मस्त सुत्न पाए चाहिँ मस्त सुतिन्थ्यो जस्तो भइरहेछ। बाई बाई टेन्ट टाउन हो कि के हो, अर्कोचोटि आउने। अब रिसाएको रिसाइ छ एउटा चाहिँ फेरि अगाडि भएर।
मान्छे धेरै।
मेरो साथीलाई चाहिँ मान्छे नै मान्छे भएको झ्याउ झ्याउ भएको ठाउँ मन पर्दैन क्या गाइस। अनि त्यही भएर चाहिँ जाम बरु उतातिर अलिक एकान्त ठाउँमा चिसो ठाउँमा भनेर चाहिँ अब यहाँबाट मलाई पनि आज त खोइ वास्तै लागेन। अस्ति आउँदा चाहिँ एकदमै रमाइलो लागेको थियो, आज चाहिँ खासै रमाइलो लागेन। अब यहाँबाट चाहिँ हामी जाने अलिक एकान्त ठाउँमा, चिसो ठाउँमा। अनि यहाँनिर चाहिँ यस्तो भिरको तल चाहिँ यहाँ यतिमा चाहिँ फेरि अफरोड खतरा कस्तो नराम्रो बाटो छ क्या साथीहरू। अनि यहाँनिर चाहिँ म लडेँ क्या स्कुटीमै, घाउ पनि लाग्यो मलाई। गाह्रो छ मलाई भिडियो गर्न मिलेन। आ खुट्टा पिल्सिरहेको छ, खुट्टा मात्रै मात्रै लाग्यो, यति पिल्सिरहेछ। धन्न साह्रो चाहिँ लडिएन, अलिकति चिप्लो मात्रै बाटो अप्ठ्यारो भएर। चुसारा चुसारा चुकचुक पार चुकचुक पार भनेर भनेर मलाई यसले यहाँ मताइसकेको छ। गाइस मेरो साथीले चाहिँ तङ्बा मगाएको थियो कि, तर तङ्बा खाइनौँ हामीले, अलिअलि चाख्यौँ मात्रै, मिठो पनि रहेन। अनि त्यस्तो केही भएको छैन। अघि तङ्बा नखाइ अलिकति लडिहाल्यो घसासा।
अब जाने बेलामा यस्तो राम्रो माहौलमा अलिअलि भिडियो त गर्नु परिहाल्छ होइन। तर पुरै चिसो ठाउँमा आएको नि, आज चाहिँ हल्का घाम लागिरहेछ, तर त्यस्तो तलको जस्तो गर्मी चाहिँ छैन है। डाँडामा पो आएँ त म त। यहीँ लडेको जाँठा अघि लडेको भन्दा नि यस्तो घचाक्कै सुतो क्या स्कुटी, त्यति नै हो, त्यो खुट्टाले नभेटेर। यो बाटोबाट टक्कै यस्तो पिच रोड छ कि यता चाहिँ, अनि यहाँसम्म पिच रोड छ, अनि यहाँदेखि चाहिँ फेरि यस्तो अफ रोड छ कि यहीँनिर अघि यहीँनिर भेटिनँ क्या खुट्टाले, स्वात्तै सुत्यो नि स्कुटीमा, थोरै खुट्टा धसारियो, तर त्यस्तो उयो चाहिँ भएको होइन। यो मैले होचो खालको जुत्ता लाउँदा कस्तो स्कुटीमै भेट्दिनँ क्या। मेरो साथीको स्कुटी फेरि अलिक हाइटवाला छ नि त, हेर्नु न ऊ टेन्ट आउनु यहाँ माथि छ, टेन्ट आउनु नि आज त पुरै घाम पो रहेछ यहाँ। तल चाहिँ खोला रहेछ साथीहरू। यस्तो देख्दा चाहिँ घरको टेन्सनहरू सम्झ्यो भने चाहिँ फुत्तै हाम फालेर नि, आखिरीमा जति मरिहत्ते तैछाड मैछाड गरे पनि तेरो मेरो भने पनि यस्तो उस्तो भनेर जति नै उयो गरे पनि लास्टमा मर्नै पर्ने हो होइन। बरु फ्याट्टै हाम फालेर मर्न पाए चाहिँ आनन्दै हुन्छ जस्तो लाग्छ हौ यस्तो देख्यो भने चाहिँ। चिसो ठाउँमा आउँदा नि यत्तिको घाम चाहिँ लाग्यो भने नि रिग्रेट चाहिँ फुल हुन्छ है साथीहरू होइन। अनि फोटो खिच्दैछ सोनिया, अब एकछिन त बस्नु पर्यो, फोटो खिच्दै खिच्दै ढिलो जाने। अनि हामी फर्किँदा चाहिँ हेर्नु न यो खोलाको पानीहरू यस्तो राम्रो थियो। अनि यहाँ फोटो भिडियो लिँदै लिँदै आयौँ, फोटो त लिएनौँ, भिडियोहरू लिँदै लिँदै आयौँ। एकदमै रमाइलो भएको थियो। रात परिसकेको थियो, हतार हतार गर्दै आएको। अनि मलाई यति राम्रो ठाउँमा घुमाउने डुलाउने यताउति हिँडाउने चाहिँ मेरो प्यारी सोनिया साथी हो। जहिले पनि उसले चाहिँ मलाई राम्रो राम्रो आफू जस्तै राम्रो राम्रो ठाउँहरू लग्छ होइन। ऊ बाहेक चाहिँ यस्तो यो जुनीमा चाहिँ यस्तो राम्रो साथी चाहिँ पाउन मलाई गाह्रै हुन्छ। कालो देखे पनि ठिकै छ।
रियल हो कि यो भनेको रियल, तिम्रोमा फिल्टर छ।
ए गाह्रो छ।
धुलो धुवा निस्किन।
रमिती आएर यो दुइटा घरको फोटो र भिडियो लिएन भन्दा रमिती आएको फाइदै हुँदैन क्या, रमिती आएको जस्तै हुँदैन, त्यही भएर।
ए थाहा रहेछ त सोल्टिनी।
गाइस बल्ल बल्ल लेटाङ बजार आइपुग्यो।
लेटाङ बजार
अनि अब रात पनि पर 7 बज्यो नि त। अब म चाहिँ यहाँबाट चाहिँ तल साथीको घरबाट चाहिँ अटो स्याउ, ए त्यो पाहाडमा त स्याउ फल्दैन नि त।
स्याउ पनि किने, पहाड गएको पहाडबाट ल्याएन, अब यहीँ किने। चढौँ
चढ टेके, चढ न।
चढौँ
अनि के पो भन्न आँटेको थिएँ, आजको भ्लग पनि म यहीँ टुङ्गाउन चाहन्छु क्या, किनभने अब रात परिसक्यो, अब झमक्कै हुन्छ साथीको घर पुग्दा।
भनिहाल।
त्यहाँदेखि चाहिँ म अटोमा जानुपर्ने हुन्छ, आज स्कुटी नलिआएको छु।
अटोमा कि त लिफ्ट मागेर बाइक हुन्छ कि स्कुटी हुन्छ कि साइकल, इलेक्ट्रिक साइकल भयो भने जानै पर्यो जसरी भयो भने होइन,
कसरी छ्या त्यहाँ त अट्दिनँ होला हौ, कसरी हुन्छ घर चाहिँ जानुपर्ने हुन्छ। अनि त्यही हो, आजको दिन एकदमै रमाइलो एकदमै खास भएर बित्यो।
घर चाहिँ पुग्नै पर्ने हुन्छ।
अनि हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई साथीहरू।